पेट्रोलियम पदार्थ सहितको ट्याङ्कर खोजतलास गर्ने क्रममा उक्त ट्याङ्करलाई पोखरा 27 डाँडाको नाक स्थित फेला पारी उक्त ट्याङ्कर सहितका ट्याङ्करका चालक निर्मल थापालाई नियन्त्रणमा लिई जिल्ला प्रशासन कार्यालय गुणस्तर तथा नापतौल विभाग कास्कीका प्रतिनिधि, नेपाल आयल निगम प्रादेशिक कार्यालय गगनगौडा डिपोका अधिकृत स्तरका कर्मचारी, स्थानीय जनप्रतिनिधि समेतको रोबरमा उक्त ट्याङ्करमा रहेको पेट्रोलियम पदार्थ डिजल मापन गर्ने क्रममा निज चालक निर्मल थापासँग भएको बिल भाउचरमा उल्लेख भएको भन्दा बढी परिणामको पेट्रोलियम पदार्थ बिल 12,000 लिटरको रहेको र ट्याङ्करमा करिब 3,000 लिटर बढी रहेको पाइएको हुँदा निज चालकलाई आवश्यक कारबाहीको लागि जिल्ला प्रशासन कार्यालय कास्कीमा पठाइएकोमा उक्त कसुरमा तहाँ कार्यालयबाट नै अनुसन्धान गर्नुहुन भन्ने जिल्ला प्रशासन कार्यालय कास्कीबाट सकल मिसिल कागजातहरूसहित यस कार्यालयमा निर्देशन प्राप्त हुन आएको र उक्त कसुर मुलुकी अपराध संहिता 2074 को परिच्छेद 21 को दफा 252 विपरीत आपराधिक विश्वासघात शीर्षकमा मुद्दा दर्ता भएर हाल त्यो मुद्दा अनुसन्धानको क्रममा रहेको छ र सो मुद्दामा तत्काल त्यो ट्याङ्करका चालक निर्मल थापा र गण्डकी धौलागिरी पेट्रोलियम एसोसिएसनका प्रतिनिधि जगन्नाथ ढुङ्गाना पक्राउ गरी आवश्यक अनुसन्धान अगाडि बढेको अवस्था छ। यो विषयको जानकारी मैले यहाँहरूसँग राख्न चाहेँ। 4 वर्ष पछाडि यो अफिन चाहिँ यो परिणाम हामीले बरामद गर्न सफल भएका छौँ र यसको थप अनुसन्धान प्रक्रिया अगाडि बढेको अवस्था छ।
यसको मूल्यको अनुमान कति छ?
सबै गर्दा चाहिँ लगभग
मूल्य सबै अनुमानित।
अफिनको नर्मली बजार मूल्य करिब 1 केजीको 3 लाख अराउन्डको हाराहारीमा खरिद बिक्री हुने चाहिँ प्रारम्भिक बुझाइ रहेको छ।
अफिम बाहेक सबै समग्रमा चाहिँ लगभग 20
15, 16 लाख थियो, 15, 17 लाख।
अर्डर आयो, अर्डर।
अन्य जुन शङ्कास्पद पदार्थ छ यसको चाहिँ प्रारम्भिक रूपमा बुझ्दा 1 केजीको करिब 3 लाखको हाराहारीमा यसको कारोबार हुने गरेको बुझिएको छ र त्यसले गर्दाखेरि करिब 15 लाख रुपियाँ बराबरको चाहिँ करिब 15 लाख बराबरको चाहिँ यसको मूल्य प्रारम्भिक अनुसन्धानको क्रममा यसको बुझिएको छ। भने अन्य बुपिन अफिन लगायतका जुन लागु औषधजन्य पदार्थहरू छन् त्यसको चाहिँ करिब एक सेटको 2500का दरले गर्दाखेरि करिब 10 लाख बराबरको चाहिँ अनुमानित मूल्य रहेको बुझिएको छ।
जम्मा जम्मी 25 लाख भएको छ।
सबैको गरेर करिब 25 लाख बराबरको अन्दाजी मूल्य बुझिएको छ।
अन्दाजी।
अन्य विषयको अनुसन्धान सुरु भइसकेको छ र केही व्यक्तिहरूको विषयमा सम्मानित अदालतबाट पक्राउ अनुमति पनि आइसकेको अवस्था छ र हाल अब यो विषय अनुसन्धान अगाडि बढिसकेको हुँदाखेरि यसमा संलग्न व्यक्तिहरूको खोजी कार्य भइरहेको अवस्था छ।
हामीलाई चाहिँ प्राप्त स्रोतले के भन्यो भने त्यो 13 भएका चाहिँ नि।
भन्छ अहिलेसम्म फरार हो।
मुद्दाको चाहिँ इलाका प्रहरी कार्यालय हङ्सपुरमा मुद्दा दर्ता भएर आवश्यक अनुसन्धान अगाडि बढेको अवस्था छ र यसको विस्तृत अनुसन्धान पछाडि यसका थप कुराहरू हुन्छ।
अर्को एउटा जिज्ञासा।
यो लागु औषधजन्य जति पनि चिजहरू बरामद हुन्छ त्यसको चाहिँ विधि विज्ञान प्रयोगशालामा एउटा स्याम्पल चाहिँ टेस्ट गर्नको लागि पठाइन्छ।
जिल्ला अलि
एउटा स्याम्पल चाहिँ नमुनाको लागि हामीले अदालत सम्मानित अदालतमा पठाउँछौँ र एउटा स्याम्पल चाहिँ प्रहरीले अनुसन्धानको लागि राख्छ र बाँकी रहेको जति पनि लागु औषधजन्य पदार्थहरू हुन्छ त्यो चाहिँ सम्मानित अदालतको प्रतिनिधि, जिल्ला प्रशासन कार्यालयको प्रतिनिधि, प्रहरीको प्रतिनिधि अनिवार्य रूपमा नै त्यसमा प्रतिनिधि हुनुपर्छ र अन्य आवश्यकता अनुसार स्थानीय जनप्रतिनिधिहरूको पनि त्यसमा चाहिँ रोलमा सहभागितामा अन्य लागु औषध चाहिँ नष्ट गरिन्छ, कानुन बमोजिम नष्ट गरिन्छ।
त्यहाँ माथि तल हेर्नु त्यहाँ हेर्नु त, त्यहाँ माथि तल तल हेर्नु, त्यहाँ आइसक्नु भएको माथि चल्नु भयो।
होइन, हाम्रो गुनासो चाहिँ पक्रिँदाखेरि जसरी तपाईँहरूले सम्मेलन गराउनुहुन्छ यसरी व्यापक रूपमा हामीले गर्छौँ होइन, समाचार बनाइन्छ। नष्ट हुँदाखेरि पनि हामीले ल यसरी नष्ट भयो भनेर चाहिँ राम्रोसँग प्रष्ट मेसेज दिन सकियो भने त्यसको अलिकति
हाम्रै अगाडि भइदियो भने।
त्यो विषयमा हामी ध्यान जानेछ।
त्यो अस्ति भेटिएको थियो नि बस पार्कमा भेटिएको त्यो सुन जस्तो पदार्थवाला के भएको त्यो केस चाहिँ
जस्तो पदार्थ चाहिँ
बस पार्कमा भेटिएको
23 किलोवाला
29 तोला, 29 तोला।
आवश्यक अनुसन्धानको लागि आन्तरिक राजस्व कार्यालय पठाइन्छ।
तोला तोला त्यही त।
29 तोला होइन?
24 तोला, 24 तोला।
24 तोला।
राजस्व कार्यालयको गिलो वस्तु, सुन जस्तो गिलो भयो गन्ध।
खै बसौँ न बसौँ, छेक्यो।
अगाडि बसौँ त।
अगाडि बसाउनु त कमरेडहरू।
बसौँ।
त्यति गरौँ।
भयो भयो।
Thank you. क्रमशः यताबाट। यताबाट
ल हिरासमा लगेर बुझाइदिनु।